सप्ताह 3 दिन 4 मा तपाईको स्वागत छ, जहाँ तपाई सिक्दै हुनुहुन्छ कसरी तपाई परमेश्वरको प्रेमलाई आफ्नो प्रियजनहरूसँग यो क्रिसमसमा यो सन्देशलाई हामी बाँड्न सक्छौँ। र आज हामी चर्चा गर्नेछौँ कि यो कुराहरू कसरी बातचितमा हुन सक्छ। आज हामी सिक्नेछौँ कि आजको यो कुरामा के हुन चाहियो। बहुत ही महत्त्वपूर्ण कुरा छन् जो हुन चाहियो। यो चाहिँ कठिन छ, तर यो हुन चाहियो। आउनुहोस् हामी आफ्नो ट्रेनिङ सेन्टरमा जाउँ र यस कुरालाई सिकौँ र यो के हो।
हामी कुरा गर्दैथ्यौँ कि हामी कसरी अरूहरूसँग कुरा गर्न सक्छौँ जोसँग तपाईँहरू प्रभुको प्रेमले प्रेम गर्नुहुन्छ। त्यो प्रेम जो हामीले परमेश्वरबाट पाएको छौँ, कति ठुलो अवसर हो कि हामी यो प्रेमलाई आफ्नो आफन्तहरूसँग बाँड्न सक्छौँ जसलाई हामीहरू प्रेम गर्छौँ। हामीले कुरा गरेको थियौँ कि आफ्नो गवाही बाँड्नेको विषयमा, जबकि त्यो धेरै राम्रो सुरुवात हो। हामीले कुरा गरेको थियौँ कि हामी कसरी परमेश्वरको प्रेमले भर्ने, अनि हामीले कुरा गरेको थियौँ कि हामी कसरी परमेश्वरको अगुवाईमा हिँड्न सक्छौँ। परमेश्वर सबै परिस्थितिलाई नियन्त्रणमा। तपाईँहरू उनीहरूसँग बाँड्नुहोस् कि तपाईँहरूलाई परमेश्वर प्रेम गर्नुहुन्छ अनि परमेश्वरले तपाईँहरूको लागि योजना राख्नु भएको छ। हामीलाई दोस्रो कुरा बुझ्नु छ कि परमेश्वर हामीहरूसँग प्रेम गर्नुहुन्छ, तर हाम्रो पापहरू हामीलाई परमेश्वरको प्रेमले छुट्याइदिन्छन्, किनकि ख्रीष्ट येशू परमेश्वर पवित्र हुनुहुन्छ अनि शुद्ध पनि हुनुहुन्छ। म आफ्नो विषयमा अनि तपाईँको विषयमा अनि सबैको विषयमा एउटा कुरा थाहा छ कि हामीहरू सबै पाप गर्दछौँ अनि हामी परमेश्वरको महिमाले रहेछौँ। हामी सबैलाई थाहा छ कि यो यस्तो कुरा हो कि कुरा हामीलाई सबैलाई बुझ्न महत्त्व छ। परमेश्वर हामीलाई माया गर्नुहुन्छ, त्यो धेरै राम्रो सुसमाचार हो। र हामीलाई नराम्रो सुसमाचार के हो भने बुझ्नुपर्छ। अनि हामीले पाप गरेका छौँ अनि परमेश्वरको महिमाले टाढा भएका छौँ। हामीले धेरै क्षेत्रहरूमा परमेश्वरलाई धेरै ठाउँहरूमा असफल पारेका छौँ। जुन हाम्रो पापहरू हुन् हामीलाई परमेश्वरको प्रेमले टाढा गरिदिन्छ। ऊ हामीसँग प्रेम गर्छ, तर बाइबलले भन्छ हाम्रो पापको लागत हो मृत्यु। कारण हामी मर्छौँ, जसको कारण हो हाम्रो पाप। अनि ख्रीष्ट येशू परमेश्वर पवित्र हुनुहुन्छ अनि हामी अपवित्र छौँ। आफ्नो पापको कारणले उनी पवित्र परमेश्वरसँग टाढा भएको छौँ। परमेश्वरसँग टाढा भएर अनन्तकालमा प्रवेश गर्न सक्दैनौँ। हामीलाई छुटकाराको आवश्यकता छ। हामीलाई बुझ्नुपर्छ कि ख्रीष्ट येशू किन मर्नुभयो हाम्रो लागि। येशू यसकारण मर्नुभयो किनकि हामीले पाप गरेका थियौँ। महान सत्य हामीलाई ज्ञात हुनुपर्छ कि हामी सबै पापी हौँ। ख्रीष्ट येशू हाम्रो लागि क्रुसमा मर्नुभयो। लागि हामीलाई दुईटा आयतहरू याद गर्नुपर्छ। पहिलो हो रोमियो 3:23, सबैले पाप गरेको छन् अनि परमेश्वरको महिमाले टाढा भएको छन्। वचन चाहिँ रोमी 6:23, किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरसितको वरदान ख्रीष्ट येशूमा प्रभुमा अनन्त जीवन हो। यो वचन तपाईँहरूको जीवनको लागि महत्त्वपूर्ण छ। पहिलो चाहिँ परमेश्वर हामीसँग कति प्रेम गर्नुहुन्छ अनि दोस्रो चाहिँ हामी पापी छौँ अनि परमेश्वरको महिमाबाट टाढा भएका छौँ। अन्तिममा तपाईँहरू प्रार्थना गर्नुहोस् अनि यो कुराहरू आफ्नो प्रियजनहरूलाई बाँड्नुहोस्।